व्यवस्था छ।
कस्तो भइरहेछ?
एकदम मजा आइरहेछ।
यो कुरा त हामीले अघि नै पहिले मैले भनेको थिएँ नि, कस्तो लाग्यो? मैले 100% भनेको थिएँ। हो, त्यो किनभने मलाई सबै थाहा थियो कि।
हामीलाई विश्वास।
म त के बोल्न सक्ने अवस्थामा छैन। उसो त धेरै बोल्न नबोल्ने मान्छे होइन, बोल्न नसक्ने अवस्थामा छु। म जति पनि सहयोग गरिदिनु भयो।
www.majjakotv.com रमाइलो छ।
कन्टेस्टेन्ट अगाडि प्लिज। टप 3 कृपया अगाडि आइदिनु होला प्लिज, अगाडि आइदिनु होला प्लिज। टप 3, यो मञ्च तपाईँहरूको हो र यो जित पनि तपाईँहरूको हो। आज विजेता जो बने तापनि यहाँहरू सबैजना जितेर जाँदै हुनुहुन्छ र कमेडी च्याम्पियन सिजन 1 को विजेताले प्राप्त गर्दै हुनुहुन्छ डचन रेडिगो गाडी, 25 लाख क्यास र साथै हाम्रो beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट नगद रु 1 लाख र कमेडी च्याम्पियन सिजन 1 को विजेता बन्न सफल हुनुभएको छ।
बधाई छ सुमन, बधाई छ खाबो बाबु, र अझ बधाई छ हिमेश पन्तलाई।
अफ जजेस र हाम्रो गेस्ट अफ अनरहरूलाई अनुरोध गर्न चाहन्छु प्लिज। सन्तोष सर यता प्लिज। डचन रेडिगो कारको की होल्डर र की ह्यान्डओभर गर्न हामी बिच दर्शक रिप्रेजेन्टेटिभ जेनरल म्यानेजर ज्ञानेन्द्र बहादुर चन्जी हुनुहुन्छ। Please sir, do the honour. र त्यसै गरी beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट नगद रु 1 लाखको गिफ्ट भाउचर छ। र त्यसै गरी वर्ल्ड टुर, हाम्रो वर्ल्ड टुर म्यानेज गर्ने destination foundation education and visa सर्भिसेसको तर्फबाट पनि र रेस्ट रियल स्टेटको तर्फबाट वर्ल्ड टुर पनि कन्फर्मेसन गिफ्ट भाउचर पाउनुभएको छ। वर्ल्ड टुर तिनैजना, यस। र यो विजेता घोषणासँगै यहाँहरूले सोच्नु भएको होला कमेडी च्याम्पियन सिजन 1 को यात्रा टुङ्गियो भनेर। मित्रहरू, यो त बस सङ्घर्षको दिनहरू मात्र टुङ्गिएको, अझै विजय गाथा त रच्नु नै छ। We all deserve love and happiness. Till we meet again, keep laughing. म सम्पूर्ण टिमलाई या ग्रुप पिक्चरको लागि please. Vishal sir, we need you here. प्रोड्युसरहरू Raj Dai, Reshu, please join us on the stage. Assistant director टिमबाट श्रद्धा, बिम्ब, कुबेरजी, अनि राइटर टिमबाट शान, विशाल, विनायक कता हुनुहुन्छ? Please join us on the stage. अनि हाम्रो वार्डरोब डिपार्टमेन्ट सोनी, मेकअप डिपार्टमेन्ट दिवानको टिमबाट विशाल, स्मृति। को लागि हामी फन्ड रेज गरिरहेका छौँ। यदि यहाँहरूमध्ये कोही सहभागी हुन चाहनुहुन्छ यो फन्ड रेजिङ कार्यक्रममा भने प्लिज you most welcome. अहिले तुरुन्तै नभए तपाईँ यहाँ नेसनल स्पोर्ट्स।
मलाई यो जर्नीसम्म जति पनि साथीहरूले सहयोग गर्नुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो, सबैजनालाई नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्याम्पियन टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भएको छ, उहाँहरूलाई म बिर्सिन सक्दिनँ, एकदमै धेरै धेरै धन्यवाद। र म यहाँबाट के भन्न चाहन्छु भन्दा यहाँ चाहिँ फन्ड रेज आवाज आएन, यहाँ फन्ड रेजको कुरा आइरहेछ, हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। म आफ्नो प्राइजबाट 1 लाख चाहिँ यो फन्डमा सहयोग गर्न चाहन्छु।
भयो भयो, फाइन भइसक्यो त।
यहाँ फन्डमा चाहिँ हजुरहरूले सक्दो सहयोग गरिदिनु होला मलाई। म आफूले जितेको प्राइजबाट यहाँ 1 लाख सहयोग गर्न चाहन्छु। Thank you so much, thank you.
विनरको मात्र फोटो खिचौँ न।
बाहिर हाम्रो फुड एन्ड ड्रिङ्क्सको पनि व्यवस्था छ।
यो भाषण चाहिँ धेरै नगरौँ, भयो बिस्तारै अब हामी नारा लाउँदै जाउँ है। यो कच्ची रहेछ कि यो हिमेश,
के गर्ने अब? बोल्नु दिने होइन, बोल्नु आउने होइन।
यिनीहरूलाई सोधौँ न, सोधिहाल न।
म अहिले आउँछु।
मिल्छ, सोध्नु सोध्नु। ल बहिनी छोड त।
भइरहेछ।
ल रेडी, रेडी रेडी रेडी।
ल ल अगाडि बस न।
तपाईँले जित्नुभयो नि, कस्तो भइरहेछ?
हजुर,
एकदम मजा आइरहेछ।
यो कुरा त हामीले अघि नै पहिले मैले भनेको थिएँ नि, कस्तो भएको मैले 100% भनेको थिएँ।
हो हामीसँग, हो हामीसँग
हो, त्यो किनभने मलाई सबै थाहा थियो कि
हामीलाई विश्वास थियो,
के थाहा पाउनु भएको थियो हिमेशजी, भनिदिनुहोस् त।
हामीले धेरै भोट गरेका थियौँ, त्यही भएर
हाम्रो धेरै भोट विदेशबाट र हाम्रो धादिङबाट सबै साथीहरूले यसरी खन्याएको छ कि हाम्रो धादिङको नगरपालिका गाउँपालिकादेखि लिएर विदेशमा सबै हाम्रा।
हिमेशजीलाई बोल्नु न, हिमेशजी।
म त के बोल्नै सक्ने अवस्थामा छैन होइन। उसो त धेरै बोल्न नबोल्ने मान्छे होइन, बोल्न नसक्ने अवस्थामा छु।
आज चाहिँ धेरै बोल तिमीले।
म जति पनि सहयोग गरिदिनु भयो, मलाई चाहिँ भोट दिनुभयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भित्री मनदेखि नै एकदमै धेरै धेरै धन्यवाद छ। Thank you so much.
अब वर्ल्ड टुर पनि जाँदै हुनुहुन्छ,
हजुर,
अनि गाडी चढेर कहाँ जाने पहिला
घर जाने,
पहिला त घर जाने।
भनिदिनुहोस् त।
कहाँ जाने अब प्लान छैन, अब प्लान बनाउँछु। अब चाहिँ
तपाईँहरूको प्लान के छ नि गाडी चढेर?
हामी त भाइसँग पशुपतिको जाने, दर्शन त्यसपछि मस्ती गर्ने।
तपाईँले जित्छु जस्तो लागेको थियो, अब विभिन्न मान्छेहरूले आकलन गर्ने क्रममा आफूले आफूलाई मूल्याङ्कन गर्दा
मलाई 50-50 लागेको थियो, जित्छु जस्तो पनि लागेको थियो, जित्दिनँ जस्तो पनि लाग्यो, 50-50 लागेको
जितेको सबभन्दा सुन्दा के अनुभव, के सोच्नुभयो, कसलाई सोच्नुभयो?
थियो। मैले त अब सिरियसली नभनौँ होइन, यसलाई फन्नी रूपमै भनौँ, कार सोचेको थिएँ मैले।
ओहो, दोस्रो नम्बरमा
दोस्रो नम्बरमा चाहिँ आफूमा चाहिँ रेस्पोन्सिबिलिटी आयो अब भन्ने चाहिँ सोचेको थिएँ।
हो। अब के के कुरा रेस्पोन्सिबिलिटी आएको लाग्छ? अब हजुरले जित्नुभयो, ट्याग पहिरिनु भयो, सबैले मन पराउनु भयो नि, के के दिनुपर्ने स्थिति आयो तपाईँले?
हजुर,
अब
अब जस्तै म चाहिँ अहिले जति दिएको छु त्योभन्दा चाहिँ एकदमै धेरै चाहिँ भन्नाले एकदम इम्प्रुभ गरेर योभन्दा बेटर कन्टेन्ट चाहिँ दिनुपर्छ, बेटर पर्फर्मेन्स दिनुपर्छ, त्यो रेस्पोन्सिबिलिटी आयो जस्तो लाग्छ।
जजहरूको बारेमा के भन्नुपर्छ? केही छ?
उहाँहरू त एकदमै महान हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि नै एउटा सोको चाहिँ शोभा बढेको हो र म नेक्स्ट सिजनमा पनि उहाँहरूलाई देख्न चाहन्छु एकदमै।
अत्यन्त रमाइलो जज तपाईँको नजरमा, रमाइलो जजको बारेमा कुरा गर्दा को
सबैजनालाई एकदमै। हजुर, मलाई रमाइलो लाग्ने जज चाहिँ सबैजना रमाइलो हुनुहुन्छ, त्यहाँमध्येमा मलाई रमाइलो लाग्ने चाहिँ प्रदीप भट्टराई दाई चाहिँ मलाई एकदमै रमाइलो लाग्नु।
हो उहाँको एउटा डाइलग?
तपाईँ हामीलाई चाहिने मान्छे।
ल तपाईँ के छ?
मेरो त केही छैन, भाइले पहिला नै भाइले जित्छ भन्ने म 100% थिएँ। सबभन्दा अगाडि चाहिँ उसको एउटा मैले हेरेको थिएँ, नेताको हाम्रो भोटको मजाक नेताले उडाउनुहुन्छ, नेताको मजाक हामीले उडाउनु हुँदैन भन्दा नि म विश्वास थिएँ उसले नै जित्छ भनेर। त्यहाँदेखि म उसलाई सपोर्ट गरेँ अनि भोट धेरै हालेँ, अब जित्यो।
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।